हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
कञ्चनपुरका दाजु दिज्यू, चुर्या बचाउनाकी साहित्यकार सबै मिली कलम चलाउनाकी। चुरे प्राण चुरे मुटु कञ्चनपुर जिल्लाको, रक्षा अद्दु कर्तव्य हो यैका चार किल्लाको। माटो बग्या ढुङ्गा बग्या जंगल सकिन्या हो, फुसरो धुसरो नाङ्गोइ चुर्या धेकिन्या हो। ढुङ्गा गेगरानले पुरा कञ्चनपुर भरिया, क्या खान्या हो काँ जान्या हो सबै थोक सकिया। पानीको स्रोत सबै सुक्या हुन्या हाहाकार, पहाडी मधेसी भणी हुने काटमार। निको माटो दाबिनाले हुने मरुभूमि, निका मान्स जिल्ला छाड्या जान्या झुमी झुमी। साल सिमल सिसम खैर सबै सकिन्या हुन्, ढुङ्गा मुणा बालु कंकड मात्रै धेकिन्या हुन्। चुर्याका काफल मिठा ऐसेलु किरमडा, आमिला कागती केला नाइ मिल्ल्या तिमिला। यै निम्ति मिलबर सबै छलफल अद्दाउकी, गीत कविता डेउडा लेखी अखबार भद्दाउकी। चुरे जंगल बचाउँ भणी चलाउँ अभियान, तसैमा उन्नति हाम्रो ताइमा हुने शान। रुख रोप्दाउ घाँस रोप्दाउ फलफूल लगाउनाउ, तस्कर माफिया फटा ताँबठे भगाउनाउ। ढुङ्गा बोक्द्या गिट्टी बोक्द्या 2 मिल टाढा जा, प्रकृतिले दिया गर तसैमा खाना खा। जंगलले भरि भराउ चुरे घाँसले टम्म, पानी पडौ समयले जिल्ला सीमासम्म। नदी नाला लबालब पोखरी इनार, खेतीपाती रहर लाग्दी बीच र किनार। लेखक कवि कवयित्री बन्धु गीतकार, सबै ठाउँमा लेख्द्या अरौँ भई समझदार, सबै ठाउँमा लेख्द्या अरौँ भई समझदार। आदरणीय श्रोता मित्र, नमस्कार, नमस्कार रे नमस्कार। हुक्का चिलिम सुण्नैकीलाई रेडियो महाकाली एफएम कञ्चनपुर, नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुला खोली बसेका सुदूरपश्चिमका लाखौं देउडा प्रेमी श्रोता मित्रका सँगसँगै अनलाइन पेज खोली बसेका संसारैभरिका श्रोता मित्रलाई लगै स्वागत छ, सँगसँगै धन्यवाद लगै छ। तमले लगै आज लगै हुक्का चिलिम सुण्नैकीलाई रेडियो खोल्दिया, तमलाई लगै विशेष विशेष धन्यवाद छ। चुरे बचाउनाकी शीर्षकमी कृष्ण दत्त चटौत कान्तजीले लेखी पठाएको भौतै निको रचना पढबर कार्यक्रमका दार उगाड्या। सुडा 1 कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद कृष्ण दत्त चटौत कान्तजीलाई, हुक्का चिलिमलाई भौतै निको सुझाव सहितको भौतै निको समसामयिक रचना पठाइबर सहयोग गर्दिया हुनाले। हुन लगै तम हम कोइ के गलत अद्दा छ भणी पछाडि होइयो रन्दिनाउ केही न हो, हमरो केही न हो, त्यो अरे अच्छा सरकारी त हो भन्ने सोच्छौ, तर त्यो चिज साँच्ची भौतै ठुली गल्ती हो। जति ठुलो गलत मान्स त्यो काम अद्दा रया हुन्छ, तैलै ठुली गल्ती हमरी हो कि धेकी पछाडि लै हमले चुपचाप लाग्दु। तबैकीलाई हमले आफ्ना ठाउँको विकासकीलाई, आफ्ना देशको उन्नतिकीलाई सबैले आफ्ना आफ्ना ठाउँबठे केही न केही रूपमी सहयोग अद्दुइ पडन्छ। एक हरेक ठाउँबठे सहयोग होइसकन्छ। सहयोगको अर्थ यही होइन कि वहाँ गयो, वहीँ बि खण्यो, लागिरह्यो, दिनभरि मेहनत राख्यो, तैखी मात्रै सहयोग भन्नाइनन्। हरेक ठाउँबठे, हरेक मान्सबठे सहयोग हुन्छ। त्यो सहयोग सायद तम हमले अर्‍यो भने पछाडि हमरो देश अगाडि बढलो, हमरो देश उन्नतितिर जालो। कसैले केही गलत काम अद्दा छ, तैको विरोध अद्दु लगै एक सबै ठुलो खबरदारी हो, सबै निको काम हो। तबैकीलाई तम हमले तै चिजकीलाई लगै लाग्दु पडन्छ। तमरा गाउँटोलमी काहीँ रुख काटिन्ना र्यान तैको विरोध अर, काहीँ रुख रोपिन्ना र्यान तैको स्वागत अर, कसै ठाउँमी प्रदूषण अद्द्या काम हुन्ना छ तैलाई तसो जन अर भणी सम्झा, त्यो लगै भौतै निकी कुरडीकानी हो। नाना ठाउँबठे एक घरमी प्लास्टिकले आगो सल्काउना हन्, नाना ठाउँबठे प्लास्टिकले आगो सल्काएले प्रदूषण हुन्छ भने, एक प्लास्टिक जलाउना पै हुन्छ प्रदूषण भन्नान। एक एक गरिबर कति ब हुन्छ तबैकीलाई आफ्ना आफ्ना ठाउँबठे सबैले निकेरी पाडबर नियममी कानुनमी हिँड्दियो भने पछाडि सायद देशमी संसारमी इसी आपत विपत नआली। अच्याल प्रदूषण कति छ तमलाई थाहा भएकी कुरडीकानी हो। जै महिना ठन्डो हुनु हो, उइ महिना ठन्डो हुनैन, जै महिना गरम हुनु हो, उइ महिना गरम हुनैन। प्रकृति बिल्कुलै फरक होइगई। त्यो हमरा कारणले हो, हमैले जंगल विनाश अर्‍या, हमैले प्रदूषण बढाया, तबैकीलाई आज हमले यो अवस्था भोग्दु पडिरैछ। जि लगै हो हुक्का चिलिम सुण्नैकीलाई आज लगै तमले रेडियो खोलबर बस्दिया हुनाले सबै पैली त तमलाई धन्यवाद छ। कैयौँ मित्रका रचना छन्, तसै मध्येको एक मन पडिगै काली शीर्षकमी धनबहादुर धामी मुगलानीजीको रचना छ। सुडा 6 गाउजी बझाङ्गी टोल कञ्चनपुरका मित्र साउदी अरब जुबेल सहरबठे लेखिराइछ। को है यति भुरभुरानी कैको बाटो हेरी, तु जसी भेट्याको आच्छी यै संसार फेरि। पहाड काँ होला घर, नाउँ क्या हो काली, सौराइ लागि आया म त हात जेउडो फाली। उराठ लाग्दो वनपन गाउँघर सहर, तेरा साथ घरबार अर्न्या म लागि रहड। सहर घुमाउला तोखी घुमाइकन आउला, कञ्चनपुर मेला लाग्छ सँगसँगै जाउँला। दुःख नमान रिस आया बरु देपन गाली, दाइजो साइजो चाहियैन बरु नदे थाली। रूप सकी खात छै तु 32 गुणकी, चम्कन्या मुहार पन नम्बरी सुनकी। आउन्या मन छ मंसिरमा बाजा गाजा हाली, तेरी मेरी जोडा धेकी दुनियाँकी ताली। हरे हर भन्दा छन गाउँका बुढापाखा, काँजलुले हो कि कठै यति राउडा आँखा। आँट अरै नाइजन भने पछुताउली पाछा, जीवनभरि सुख दिउँला यै छ मेरो बाचा। लाउली तिलहरी पोते चुरा धागो बाली, न्याउली कोइली जन गाउँला बसी एकै डाली। घरबार जोडी हेलौँ लगन मिलाइबर, अति सुन्दर मनाउँला यो मायाको घर। सक्तैन हे मनका कुणा मनभित्र पाली, भनी गया तमीसँग जन मान्या खाली। भन्याको लै मेरा दाजु रचनामा ढाली, पछाडि है बड्डा आया एक भाँटो उचाली। झुटो हो रचना मेरो माफ पन माग्दो छु, बड्डा पुग्या वर्षाउन्या हुन् म भन्या भाग्दो छु, बड्डा पुग्या वर्षाउन्या हुन् म भन्या भाग्दो छु। मन पडिगै काली शीर्षकमी धनबहादुर धामी मुगलानीजीको रचना थ्यो। सुडा 6 गाउजी बझाङ्गी टोल कञ्चनपुरका मित्र साउदी अरब जुबेल सहरबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद धनबहादुर धामी मुगलानीजीलाई, हुक्का चिलिमलाई सम्झिबर आफ्नो रचना पठाइदिया हुनाले। घर त आशा बन पै घरवालाले तमरी जाणाइछ, कालीका गीत लेखन्छ भणिबर। कस्याँ है तमरो खरो जाड्डान। एकै फेर गीत सुण्याल्लाउ, कैयौँ मित्रका रचना छन्, पालो पालो सबैका रचनालाई लगै सुणाउला। गीत संगीतमी लगै थोडा थोडा आनन्द, अर्कै प्रकारकी आनन्द आउँछ। उतैमी लगै हमरा सुदूरपश्चिमका देउडा गीत, सुदूरपश्चिमका भाका, सुदूरपश्चिमको संगीत बडा आनन्दको छ। एकै फेर गीत सुण्नाउ, कुरडीकानी त अद्दाइ रौँला।
घर छुट्यो घरबार टुट्यो एक्लो भएमा, घर छुट्यो घरबार टुट्यो एक्लो भएमा, हे दैव भिक्षा माग्नु पर्‍यो मैले जोगी भएर। हे दैव भिक्षा माग्नु पर्‍यो मैले जोगी भएर। घर छुट्यो घरबार टुट्यो एक्लो भएमा। ए जन्मदा एक्लै जन्म्या, मर्दा एक्लै पनि। जन्मदा एक्लै जन्म्या, मर्दा एक्लै पनि। जौवन गयो थाहा पाएन, दिन बार गनी। हो, घर छुट्यो घरबार टुट्यो एक्लो भएमा, घर छुट्यो घरबार टुट्यो एक्लो भएमा, हे दैव भिक्षा माग्नु पर्‍यो मैले जोगी भएर। हे दैव भिक्षा माग्नु पर्‍यो मैले जोगी भएर। घर छुट्यो घरबार टुट्यो एक्लो भएमा। हे जुन खसी पताल छिर्यो, आकाश छुट्यो तारा। जुन खसी पताल छिर्यो, आकाश छुट्यो तारा। कोही छैन सहारा मेरो जिन्दगी पहरा। घर छुट्यो घरबार टुट्यो एक्लो भएमा, घर छुट्यो घरबार टुट्यो एक्लो भएमा, हे दैव भिक्षा माग्नु पर्‍यो मैले जोगी भएर। हे दैव भिक्षा माग्नु बसेछु काशीमा। भस्म भयो जिन्दगानी, जिउ गयो फाँसीमा। ओ हो हो हो। घर छुट्यो घरबार टुट्यो एक्लो भएमा। घर छुट्यो घरबार टुट्यो एक्लो भएमा। हे दैव भिक्षा माग्नु।
आदरणीय श्रोता मित्र, ऐलै गीतलाई इत्तिकै बजाउनौ। आजि गीतधारा मित्रनका रचनातिर लाग्दौ, गीततिर लाग्दौ। भौतै निका निका रचना छन् हुक्का चिलिमका ठेगानामी। सबै मित्रलाई विशेष विशेष धन्यवाद हुक्का चिलिमलाई धेकायाको यति ठुलो मायाकीलाई। कृष्ण गिरीजीको रचना छ, दैजी पेलीताल कञ्चनपुर बठे लेखिराइछ, पहाड खाल्डा बगरकोट डडेलधुराका मित्र लेखिराइछ, दैजी गाविस वडा 5 पेलीताल गाउँ हो, काम मेरो खेतपाती लाउन्या कृष्ण गिरी नाउँ हो। हुक्का चिलिम सुन्ना होइया 7 वर्ष सुरु, नमस्कार आरामै छु ओम प्रकाश गुरु। सुन्ना म दिनादिन सुन्नौ, गीत जोड्ड जान्नैन, जसोइ जाण्यो उसोइ लेख्या यो मन मान्नैन। हुक्का चिलिम निगै भन्थ्यौ बुढापाकासँग, हुक्काले झिक्नीको फेर्यो नील कल्या रंग। हुक्का चिलिम नाउँ राखन्या को हुन्ना बामन, मनको सुच्या पुरा होइजाऊ यै शुभकामना। हुक्का चिलिम नआयाले म त मान्नौ शोक, जुगै जुग बाँचिरै हुक्का जन लागौ रोग। हाम सबका घर घर आउना ओम प्रकाश ओझा, पिठेनी भारीलाई ल्याउना सुख दुःख बोझा। लाजै लाज मेरा हजुर चार गीत लेख्याल्या, मेरा दुःख इसा छन तम लगै धेक्याल्या। 17 सालको जन्म मेरो कति वर्ष भया, गोर हेद्दा बाकरा हेद्दा इसाई दिन गया। जिल्ला मेरो डडेलधुरा, गाउँ बगरकोट, थोक्का थोक्काइ लेखिहाल्लौ हृदयकी चोट। घर मेरो पण्ढल्क्या खल्डा, वडा नम्बर 7, सम्झन्छु दुखीका दिनकी निन हुनिन रात। घर जग्गा केही थियैन बज्याका दिनदेखि, आफ्नो भन्नु केही थियैन सया अर्खाइ सेकी। अर्खाका गोर हेर्ना पड्या स्कुल पढ्न्या बेला, न कसैका काजबार न त जाँत मेला। नै खानाकी धुलो चामल न बिछाउन्या दरी, अर्खाइको काम अरी खाया बाली बैसभरि। अर्खाका आसरा रया राख्यो कापा काप, आशा दि निराशा गर्न यै हो ठुलो पाप। 2036 साल मदेशमा आया, पेलीताल डेरा अर्या पेटभरि खान पाया। गोरबाकरा पाल्या हजुर देश विदेश गयैन, प्रगति त केही भयैन भोग्या त रयैन, प्रगति त केही भयैन भोग्या त रयैन। कृष्ण गिरीजीको रचना थ्यो, दैजी पेलीताल कञ्चनपुर बठे लेखिराइथ्यो, खाल्डा बगरकोट डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद कृष्ण गिरीजीलाई। आफ्नो जीवनको भोगाई लेखिराइथ्यो। पहिलगै छाड्डी बारको एकै गीतले बडा मनमी खुसी लाग्यो, हर्ष लाग्यो। गोरबाकरा पाल्या हजुर देश विदेश गएन, प्रगति त केही भएन, भोग्या त रहेन। अब जे भाग्यमा लेख्या हुन्छ ऊ त पक्कै लगै हुन्छ। पहिलगै तति दुःख तति आपत पड्या पछा लगै देश विदेश नगइबर आफ्नै घरमी गोरबाकराइ पालिबर लगै आफ्नै ठाउँमी केही अद्या सोच बनाइबर आफ्नी प्रगति बनाया हुनाले बहुत बहुत धन्यवाद कृष्ण गिरीजीलाई। सबै ठुलो त्यही हो, मातृभूमिमी बसिबर काम अद्दो पाउनु रे सँगसँगै आफ्ना इजा बुवा आफ्ना घर परिवारसँगै बसिबर 2-4 रुपियाँ जति लगै हुन्छ कमाउनु, त्यो सबै ठुली कुरडीकानी हो। बहुत बहुत धन्यवाद। माधव अवस्थीजीको रचना छ, दैजी पोलखरीका मित्र भारत बेङ्गलोर बठे लेखिराइछ, सुदूरकी शान आफ्नै छ पहिचान शीर्षकमी। सुन्दर सुदूरैका काख रमाइलो छ स्वर्ग, संस्कृति संस्कारको धनी यसैमा छ गर्व। याइँ छन् डाँफ्या याइँ छन् मुनाल, याइँ झुराउँछे न्याउली, याइँ फुल्ला बाँझ पुराउँछ मेल, याइँ फुलन्छ प्याउली। याइँ छन् सल्ला याइँ छन् दल्ला, साल सिसमकी भाडी, नजाउँ दाजु परदेश इसी रहड छाडी। याइँ छन् नदी पानी नाला, कलकल बग्न्या धारा, आफ्नै रीतिथिति आफ्नै, आफ्नै निजी पारा। एकै समाज मिली बस्या सय जातका माझ, उइ रंगी दिनरात याँका उइ रमाइला साँझ। उइ राम्रा बिहानी आउँछन् हिमाल झुल्काई घाम, ठाउँ ठाउँमा पवित्र कुण्ड ठौर ठौर धाम। ठाउँ ठाउँमा सुन्दर जल, ठाउँ ठाउँ फुट्ने मूल, कसै ठाउँ घाटका लडा, काइँ झोलुङ्गे पुल। काइँ बास्या तितरा भ्याकुर, काइँ न्याउली कराया, नौ जिल्लाकी एकै भूमि छैन कोही पराया। सयौं जाति विभेद छैन, मिलीजुली बस्या, मिल्याको अखण्ड सुप तोड्डौ भण्ण पस्या। सुदूरलाई टुक्र्याउन्या बैरी गट्टो सोच फालिदे, अखण्ड सुपका लागि कदम चालिदे, अखण्ड सुपका लागि कदम चालिदे। माधव अवस्थीजीको रचना थ्यो, दैजी पोलखरी कञ्चनपुरका मित्र भारत बेङ्गलोर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद माधव अवस्थीजीलाई।
हुक्का चिलिमलाई आफ्नो रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले। मदन सिंह बिष्ट विकास भणिबर लेखी पठाएको रचना छ। विशालपुर 6 कोटीगाउँ पुडाकोट बैतडी बठे लेखिराइछ। म अभागीका तर्फबठे यही शुभकामना शीर्षक राखबर। ठण्ड मैना झडी बादल रसाई गयो वन, मै त तेरी सोराई लागि याद आई झन। तै त रैछै निरगुनी अर्काइतिर मोडी, आफू लागि गन्तव्यतिर म बाटाइमी छोडी। मै भण्या अधकट्ठा गया तै त पुगी माल, तै त पुगी महलमा मेरा भ्या बेहाल। अमर होइरौ जोडी तेरो हाय हाय गरौँ सबै, कलश बनी तेरा बाटा म भइरौँलो तबै। तेरो बाटो सिधा होइजाऊ भाग्य दाइन भयै, अघि बढे सधैँभरि पछा जन गयै। तै गई निन्याउरो लाग्यो साथी संगी माझ, तैले छाडी जन्जा मैलाई उन्ज्याइ पडी रात। फुल छोया बासना आउँदो बोट छोया काँडा, आजभोल सुनसान लाग्दो तेरा हिँड्ने बाटा। छमछमी खुट्टामा पाउजु कपालमा काँटा, खोज पन मेटिन लाग्या तेरा हिँड्ने बाटा, खोज पनि मेटिन लाग्या तेरा हिँड्ने बाटा। मदन सिंह बिष्ट विकासजीको रचना थ्यो। विशालपुर 6 कोटीगाउँ पुडाकोट बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद मदन सिंह बिष्ट विकासजीलाई हुक्का चिलिमलाई आफ्नो कोसेली पठाइबर सहयोग गर्दिया हुनाले। गरिबका चेला शीर्षकमी महेश राज भट्टजीको रचना छ। दैजी 4 बगुन कञ्चनपुरका मित्र अच्याल केएल सुगाई बेसी मलेसियामी छन् रे वैबठे हुक्का चिलिमलाई गरिबका चेला शीर्षक राखबर आफ्नो कोसेली पठाइरैछ। खप्तड पाटनभरि फूल फुली गैछ, जन्मभूमि छाड्नु पड्यो दुःख पाउनु रैछ। चुहिनो छ रन्या घर बिछाउन्या दरी नाइ, खाउँ भण्या दानो छैन भकारी भरि नाइ। साहुजी दैलामा आया सरम लागिग्यो, झोला समाई ट्याप्प गरी परदेश भागिग्यो। काम लाइदेऊ भणिबर सबैका दैलामा, सेठ नि हरामी रैछ दुख दियो गैलामा। पैसाका खोजीमा आया दुखै दुःख पाया, परदेशमा दुःख भन्नु पाया पछि राया। घर चलाउनु सजिलो छ परदेश दुःख खोला, यै ठाउँ काम मिल्यो टालो हाल्लु झोला। घरका मूल मुख्य मान्छ्या परदेश कामरा, पैसाका पछाडि पडी छुटिग्यो भामरा। जन्मभूमि नेपालमा, जन्म भयो नेपालमा, खाडी बास भयो, दिन रात सुच्चा सुच्चा परानी नाश भयो। तिर्खा लाग्या पानी खानु ठण्डा पानी मूल, हेर्या डिठ नपड्या भई कर्णालीका पुल। घुम्दो छु जोगीका भेष यै पराया देश, मुइ आउलो रंगी होइरे मेरा जन्म्या देश। मन भयो पागल जसो गाउँघर छुट्न्या बेला, यो स्वार्थी दुनियाँ माझ म गरिबको चेला। काटीकुटी धोइहाल्या पाकी झान्ना केला, सुख देली कैल भावी हम गरिबका चेला, सुख देली कैल भावी हम गरिबका चेला। गरिबका चेला शीर्षकमी महेशराज भट्टजीको रचना थ्यो। दैजी बगुनका मित्र केएल सुगाई बेसी मलेसिया बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद महेशराज भट्टजीलाई हुक्का चिलिमलाई आफ्नो कोसेली पठाइबर सहयोग गर्दिया हुनाले। मानबहादुर बिष्टजीको रचना छ। लामीजाला 7 जोगबुढा डडेलधुराका मित्र बेङ्गलोर भारतबठे ओराला लागिगई शीर्षकमी आफ्नो कोसेली पठाइरैछ। स्कुल्या जीवन छुटी भारत भाँडा धोया, उइ बेलाकी याद आउने कति फेर रोया। न चिन्ता लाउना रे खानाइ, नै त चिन्ता धनकी, उनी दिन कैलै नआउना कति भनु मनकी। भारता लाहुर्या भयौं लेख्दु पड्डु छाडी, भाँडा धुनाइ जुनी भइगई फुल्न्या भइगई दाडी। जान्या छैन जीवन धान्नु कसेरी हो भनी, सिक्या छैन अरी खानु यसरी हो भनी। अब दिन ओराला लाग्या होस फर्की पछाडि, दुःखैले हौसे दिन तान्यो लछाडी मछाडी। याद पापी सम्झना साथी मुटुमा बसिरन्या, दिन ढल्क्यालै मन बैरी अठोट कसिरन्या। जति ढल्क्या बाला दिन उति लाग्दी लोभ, यै लोभले लोभी बनाई कति मुख छोप। दुनियाँ हेर्या काँ छ काँ छ सकिनैन हेरी, आफ्नै दुःख ठुला लाग्दा अझ पनि फेरि। यो रैछ जिन्दगी भन्ने यसी रैछ गति, मान्छ्या चोला कैले पनि सुख नै एक रति, मान्छ्या चोला कैले पनि सुख नै एक रति। मानबहादुर बिष्टजीको रचना थ्यो। लामीजाला 7 जोगबुढा डडेलधुराका मित्र बेङ्गलोर भारतबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद मानबहादुर बिष्टजीलाई।
हुक्का चिलिमलाई आफ्नो कोसेली पठाइबर सहयोग गरिदिया हुनाले आफ्नो जीवनको भोगाई लेखिराइथ्यो। बहुत बहुत धन्यवाद। हुन लगै सबैका जीवनमी एकनासको कहाँै घट्या हुन्छ, कसैका जीवनमी केही, कसैका जीवनमी केही। पै लगै जैका जीवनमी जे घट्या भए लगै आफ्ना पडेका दुःख त आफैलाई जानिनान्, आफूलाई लागेको सुख त आफैलाई मात्रै थाहा हुन्छ। तबैकीलाई कस्याँ है अर्काको दुःखका बारेमी बुझ सकिन्छ, त्यो कुरो त अब हम कसरी भन्न सक्दा, उनरा जीवनमी के कसो घट्यो, हमरा जीवनमी के कसो घट्यो। जि जसो घट्या लगै, के भन्नान, आफ्नो चित्त बुझाउनैकीलाई आफै पछाका मान्स हेद्दु पडन्छ भन्नान रे आफूले प्रगति अद्दैकीलाई अगाडिका मान्स हेद्दु पडन्छ भन्नान। अगाडिका मान्स हेर्यो, प्रगतिका बाटातिर लाग्यो, ततिमी कज्जे काहीँ केही ठेस लागेले पछाडितिरका मान्स हेर्यो, एहे, म है पछा लगै कैयौँ पो रैछन् क्या भणिबर हिट्ट लाग्यो भने पछाडि जीवन सहज रूपमी अगाडि बढन्छ भन्नान। त्यो त अब हामीले एक सुणे कुरडी भोगे कुरडी मात्रै, तर खास हरबर तै चिजमी आफूले लगै हिट्टा बडा असजि त असजि हुन्छ। पै लगै एकै फेर तमलाई हम गीत सुणाइहाल्ला, बाँकी कुरडीकानी त छनै छ, कैयौँ मित्रका रचना छन्, सायद तै मध्ये तमरा चाण्या पछ्याण्या मान्सको लगै रचना होइ सकन्छ, सँगै बसिबर मात्रै साथ दिनु पड्डे हो तमले यो गीतसँगै, हाँ।
रानी बन्दो फरी धूप, रानी बन्दो फरी धूप, न्याउली बासन लागि पिरतीको नाउँ चलेको। तेरो हल्ला गाउँ सुनेर, तेरो हल्ला गाउँ सुनेर, चिन्ता लाग्न लागि साईको हल्ला गाउँ चलेको। चिन्ता लाग्न लागि साईको हल्ला गाउँ चलेको।
दुनियाँका कुरा सुन्या, दुनियाँका कुरा सुन्या, निको होइन भनी पिरतीको नाउँ चलेको। निखारिया पित्तल निस्क्यो, निखारिया पित्तल निस्क्यो, मेरो सुन खानी साईको हल्ला गाउँ चलेको। मेरो सुन खानी साईको हल्ला गाउँ चलेको।
ढुकिरहन्थ्या आँखा तेरा, ढुकिरहन्थ्या आँखा तेरा, मेरै बाटो हेरी पिरतीको नाउँ चलेको। बाटो काटी हिट्टा धेक्या, बाटो काटी हिट्टा धेक्या, माया फेरि फेरि साईको हल्ला गाउँ चलेको। माया फेरि फेरि साईको हल्ला गाउँ चलेको।
पिरतीमा शङ्का गर्छन्, पिरतीमा शङ्का गर्छन्, मन कालो हुनेले पिरतीको नाउँ चलेको। आज मलाई आरोप लायो, आज मलाई आरोप लायो, सम्झेर रुनाले साईको हल्ला गाउँ चलेको। सम्झेर रुनाले साईको हल्ला गाउँ चलेको।
आदरणीय श्रोता मित्र, कार्यक्रम हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओमप्रकाश ओझा रे तम लगै कार्यक्रममी सहभागिता जनाइ सकन्छ। आफ्ना मनभित्र लागेकी कुरडीकानी, जसो लगै कुरडी मनमी लाग्यो गीतैका माध्यमबठे सुनाइ सकन्छ। भरसकसम्म अर्खालाई हित हुने खालको गीत लेखबर पठाइसक्यो भने पछाडि और बढिया भयो, क्याकि केही सन्देशमूलक लगै हुन्छ, केही ज्ञान गुणकी कुरडीकानी लगै हुन्छ, सबै सुन्नाहन्, एहे इसो पो रैछ क्या भन्नुहुन्छ। तसो लेख सकन्छ कुरडीकानी, नभए आफ्नै घरकी कुरडीकानी लेख्या लै हुने भयो। अब जसजसो लेखन्छ तम लेखदिया, बाँकी हम कार्यक्रमबठे सुणाउला सुणाउला। चेलीले भन्याका कुणा शीर्षकमी लक्ष्मण अधिकारीजीको रचना छ। भीमदत्त नगरपालिका 7 हल्दुखाल कञ्चनपुरका मित्र, अबुधाबी युएई खाडीबठे लेखिराइछ, पहाड बझाङ मस्टा अधिकारी गाउँका मित्र।
जग्गा पन जोती गया, गौँ पनि लाइगया, पढेको परदेशी होरो परदेश आइगया। तमरा माझ हुक्का साथ भेट्नाकी आइगया, चेलीले भन्याका कुणा सुनाउन लाइगया। कापीकी कलम चाइदो, कलमकी मसी, कान्छी चेली स्वाट्ट आइरे कोख्या लाइनी बसी। मुख पन अँधारो अरी रुन्या रुन्या जसी, मेरा मुख हेरी बन्ट यसो भन्न पसी। को देला अमिलो टिपी, को आम झडाउला, को लाउला कोख्याला मखी, को काँध चढाउला। को समाउ अम्भाका दाना, को काँक्रो छडाउला, को लेला स्कुल मुखी, को घर पढाउला। को ल्याइदेला चकलेट मुखी, को चौराइ घुमाउला, ममड्की भड्क्याका बेला को मखी सुमाउला। खान्नाइ खान्नाइ भनी मड्क्यापछि को खानो खुवाउला, मखी नानो साइती भया को आँसु चुवाउला। भोल तमी बाइझन्या हौ, आज मैले सुन्या हुँ, नझाउ बुवा छाडी बन्ट म दुखी हुन्या हुँ। बाबाका कोखेला बस्न्या सपना उन्या हुँ, बुवा तमुइ सम्झी बन्ट दिनरात रुन्या हुँ। हावाले हल्लिन लाइग्यो देलामाको टुनी, बुवा विदेश गयो भन्या जिया दुखी हुनी। डर लाग्दिछ रात पड्नालाई बस्दा देलो थुनी, आमा पन एकली भया लुकी लुकी रुनी। हाँगा काटी झिट्टा मिट्टा रुख काटेर गेला, कैसँग झाउँला म बुवा शिवरात्ति मेला। कैका हात समाउला धेक्या म गल्याका बेला, बुवा साथ नभयाकी सबद्दा छन् हेला। बेल आया उज्यालो हुन्या, बेल बुड्या रात हुन्या, हात समाउन्या मथुर काना बुवाको साथ हुन्या। भनौँ भन्या अरू किलाई है साइती बात हुन्या, बुवा बिना मेरी लागि दिन पनि रात हुन्या। घरै बस बुवा हजुर नजाऊ अब छाडी, हामी सबै भाइ बिनाकी ततबित तडपाडी। अकुल्याइकी मरु हुँदी कठै दैन लाडी, तमै भया स्वाइलो हुन्छ हाम्रो फूलबाडी। बुवासँग भयापछि कैकी डर्न्या छैन, नयाँ कपडा किनिदेऊ ता बरु भन्या छैन। यो चाहियो उ चाहियो भनी जिद्दी अन्या छैन, ज्ञानी पनि रौँला बरु फुच्ची बन्या छैन। पिठ्यौँदी लागुला बुवा कोख्याला बसुला, कैलै म घाँट्यौँदो झुन्नी अँगालो कसुला। बाबाका आँखामा कैलै नआई आँसुला, बुवासँग भयापछि म सदाइँ हाँसुला, बुवासँग भयापछि म सदाइँ हाँसुला। बुवालाई परदेश जना एक दिन पैल्ली कोख्या लाइनी बसिबर भएकी कुरडी कानी लेखराइ थ्यो चेलीले भन्याका कुणा शीर्षक राखबर लक्ष्मण अधिकारीजीले अबुधाबी युएई खाडीबठे। बहुत बहुत धन्यवाद लक्ष्मण अधिकारीजीलाई, भौतै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले। सायद ऐल आफ्ना चेला चेली छाडबर परदेश गएका सबै इजा बुवालाई इसोइ इसोइ लाग्यो हुनो हो, मनमी एकै फेर रोइजाउँ रोइजाउँ जसो तसो लाग्यो हो क्या, रोइ गए लगै हुन्ना कैयौँ कैयौँ मित्र त। कैयौँ मित्रका रचना छन्। तसै मध्येको कमरेड रे बंकर शीर्षक राखबर लेखी पठाएको दोहोरी देउडा छन् डोटीरत्न जयानन्द परमहंसजीले पठाएको। ओम आश्रम भीमदत्त नगरपालिका 16 मजगाउँ एयरपोर्ट कञ्चनपुरबठे लेखराइछ। बैतडी पुर्चोणी तल्लादेही स्वाडी मठैराज नुवाकोट धारामाईका मित्र। पैल्ली कमरेडले भन्छ, के हाल छन तेरा लाडी कठैला बंकर, उति मुणा तुयै थी मेरो ताण्डवो शंकर। बंकरले भन्छ, ठिकै छन् जीर्णमुइ भया हेरन्या कोइ छैन, झलपडी मेरतिर लाडी फेरन्या कोइ छैन। कमरेडले भन्छ, आइझाउँ कि मुइ तेरीतिर पिरती गाँसाकी, तिखा सिंह गरी बन्ट गौँ घोगा मासाकी। बंकरले भन्छ, उतिमुणा मैकासुर उब्जी जनता चचल्कियो, क्याद्या है मुतिर आई सम्यौ खचल्कियो। कमरेडले भन्छ, आजी खेल्लु ताण्डव नृत्य विधान बन्ना छैन, सहमति टुट्टु पसी छाँच हन्ना छैन। बंकरले भन्छ, नाइ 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 तसो नाइ आब शान्ति शान्ति शान्ति, लोकतन्त्र विश्वैको नारा हो भणिबर जान्ती। कमरेडले भन्छ, ए भागी फुचेरा नेता सहमति गद्दाइन, मेरो भौवा खानै थियो यिन मुसा मद्दाइन। बंकरले भन्छ, लोकतन्त्रैमा विश्वास गर्छ आजको विश्वले, जन्म त बुझ्याको आथि तुइ जसा खिस्सोले। कमरेडले भन्छ, तेरी सलाम आजी मु त तेरतिर औन्या हुँ, विस्तारवादी दक्षिणतिर खरखरी लाउन्या हुँ। बंकरले भन्छ, आफ्नै दुनो सोझ्याउनाकी विरोध झाइँ गद्या है, जनताले हात छाडिदिया पौड झाइ मद्या है। उइ है त बसिर ढुक्क शान्ति शान्ति जपी, बहुमतको कदर गरी सबैसिंग खपी। कमरेडले भन्छ, कसेरी सैसक्दो मुइले मुन्डा पड्डी आग, माछो माछो चेट्टे पाल पड्यो मेरा भाग। बंकरले भन्छ, हतार रैजन कफर रैजन लागिर सत्यम्भ, माघका आठ पैठ विधान हुन्लाछ ततेम्ब। कमरेडले भन्छ, मुइले भुण्या जसो लाडी हुन्या जसो छैन, आफ्नो दुनो घोप्टियाले कैलाई होली चैन। बंकरले भन्छ, भुणन्छै जातीय राज्य जात सया है बर्ती, कै कैको दिन्या है राज्य सुणन्छै कि अर्ती। कमरेडले भन्छ, कचकच जन गरै आब होइग्योला बंकर, मेरा मुन्डा आग पडी मुइ झानौ झंकर। कमरेडको भण्या एक फेर आजि सुणाउनौ। कचकच जन गरै आब होइग्योला बंकर, मेरा मुन्डा आग पड्डी मुइ हुनौ झंकर। बंकरले भन्छ, जुग जमाना बदलिया, जनता चलाक भया, उतमुणा जिद्दीका दिन आब पक्कै गया। आफैले मनपडी गरी दिन जंगेले खायो, तसोइ गर्थ्यो श्री 5ले पाछा के प पायो। कमरेडले भन्छ, के गरौँ पुइ मुइ त आब काँ झाइ मरौँ भागी, झिमौडाइ घोल पोल्ला आफ्नै मुन्डा आग लागि। बंकरले भन्छ, केइ जन गरै घर झारे सहमति गरी, देश उभ्या लग्गा सम्बी धानै कापीभरि। कमरेडले भन्छ, सापेक्ष ढल्किया हिन्दो मेट्या बरे टिको, एक दर्जन राज्य भया हुने थ्यो कि निको। बंकरले भन्छ, हत्तेरीका धर्ममाथि धावा बोल्या भैछै, राष्ट्रको पहिचान गुमाई नास्तिक भया रैछै। गरन्छै पहिचाना कुरा बाइसे चौबिसेका, कै जातिको तुइ मान्स है आफ्नो पहिचान धेका, कै जातिको तुइ मान्स है आफ्नो पहिचान धेका। कमरेड रे बंकर शीर्षकको डोटी रत्न जयानन्द परमहंसजीको यो रचना थ्यो। ओम आश्रम भीमदत्त नगरपालिका 16 मजगाउँ एयरपोर्ट कञ्चनपुर बठे लेखिराइथ्यो। बैतडी पुर्चुणी तल्लादेही स्वाडी मथेराज नुवाकोट धारामाईका मित्र। बहुत बहुत धन्यवाद डोटी रत्न जयानन्द परमहंसजीलाई। भौतै निको समसामयिक कोसेली पठाइबर सहयोग गरिदिया हुनाले। राजनीतिमी चासो राख्द्या मान्सका त एकै फेर आहा कति बढिया गजब गजब गीत भन्ना थ्या हैल। बहुत बहुत धन्यवाद तमलाई लगै मित्र, हुक्का चिलिमका सँगै बसिबर तमले लगै हुक्का चिलिम सुण्दिया, आजको कार्यक्रमलाई मन पराइदिया, बहुत बहुत धन्यवाद। रे आजका कार्यक्रममी आफ्नो रचना पठाइबर सहयोग गद्द्या सबै रचनाकार मित्रलाई, गिदारा मित्रलाई, देउडा साहित्यकारलाई लगै धन्यवाद। भोल आजि इत्तिकै बेला तमसँग भेटघाट होली। रेडियो महाकालीका स्टुडियोबठे म ओम प्रकाश ओझा बिदा भयौँ। नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएमलाई लगै विशेष विशेष धन्यवाद। भोजराज भट्टजीको गीत छाडिबर म बिदाबारी माग्या। लौ भैया, नमस्कार।
पहिया गोडा लाग्या, अब छुटन लाग्या पहाडका डाँगा खोला, अब छुटन लाग्या, अब छुटन लाग्या पहाडका डाँगा खोला, अब छुटन लाग्या। धोइदिन्या कोही छैन, टोपी मैली धोती मैली, धोइदिन्या कोही छैन, धोइदिन्या कोही छैन, टोपी मैली धोती मैली, धोइदिन्या।